नमस्ते सेवा, it's me Priya Kambule Rai. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। Welcome, welcome back to my YouTube channel. अनि ह्याप्पी दसैँ एभ्री वान। सबैजनालाई, देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइहरूलाई, सबैजनालाई, दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैलाई ह्याप्पी दसैँ। अनि मेरो दुईजना दाइहरूलाई पनि ह्याप्पी दसैँ भन्न चाहन्छु। अनि त्यसपछि बहिनी, जिल्ला बहिनीलाई पनि ह्याप्पी दसैँ। सबैजनालाई सम्झेको छु। अनि आजको दिन चाहिँ अब आजको दसैँ कस्तो हुन्छ, मैले भ्लग स्टार्ट गरिसकेँ। अहिले चाहिँ म दही लिन जाँदैछु, माथि दही लिन जाँदैछु, ग्लास लिएर माथि मामजेठीकोमा लिन जाँदैछु दही चाहिँ। सो दही चाहिँ हाम्रोमा छैन नि त, त्यही भएर। यता चाहिँ गल्ली छ है, गल्ली चाहिँ सबै पानी परेर यस्तो भएको छ। आमा, बाढी आउँछ यता, पानी परेपछि सबै पानीहरू यतै आउँछ नि त। अनि झन् बाटोहरू भित्र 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 कुक्रै भइसकेछ यो। यतातिर यस्तो छ। अनि यहाँनिर मामजेठी घर आइपुगेँ म चाहिँ। कोही हुनुहुन्न के के हो। मामजेठी, मामजेठी, ए कुर्ला बानो। मामजेठीको घर आइपुगेँ म चाहिँ।
अलिकति मात्रै दुध न बाबा चाहिँ पिएमा फिएमा अलग उन। यहाँ फेर होना।
मैले चाहिँ यहाँनिर दही लिएर अब जाँदैछु। बाटो चाहिँ यता छ। यस्तो दही लिएर जान्छु अनि त्यसपछि छिटो गरेर जाँदाखेरि चाहिँ यस्तो छ बाटो, ओह्रालै ओह्रालो, चिप्लो छ पानी परेर। हिजो रातभरि पानी पऱ्यो, पानी परेको परेकै छ है हाम्रोतिर चाहिँ। मेरो भोइस यस्तै छ, मेरो भोइस पनि के भएको यस्तो। अब यता जानुपर्छ। अब रेडी हुनुपर्ने हुन्छ, यहाँनिर टिकाहरू मोल्नुपर्ने हुन्छ। हाम्रो बाबा यता हुनुहुन्छ, रेडी भइसक्नुभयो। उहाँको खुट्टा अलिकति भएको छ। हेलो भन्नु त बाबा।
हेलो।
कस्तो एनर्जी कम आयो। अनि यहाँनिर मैले दही लिएर आइसकेँ अलरेडी। अब टिका मोल्नु पर्ने हुन्छ। यहाँ दियारी, यो चाहिँ दियो चाहिँ अब धुनुपर्ने हुन्छ। यो वर्षमा एकचोटि मात्रै चलाइन्छ नि त, अनि त्यही भएर चाहिँ यो सबै फोहोर भइसकेको रहेछ। अब यो उ गर्नुपर्ने हुन्छ। अनि हाम्रो पाप कान्छा यता हुनुहुन्छ। हेलो भन्नु त पाप कान्छा। हेलो त्यस्ता। हाम्रो। अब चाहिँ म यहाँनिर दुबो लिन आएको छु। दुबो चाहिँ यहाँनिर कस्तो छ, यस्तो छ है। दुबो लिएर जानुपर्ने हुन्छ। सातवटा लानुपर्छ अरे। दुबो लगेको छु। यो चाहिँ मैले खुर्सानी लिन आएको छु। मम्मीले तरकारी बनाउँदै हुनुहुन्छ। मम्मी चाहिँ यहाँ तरकारी बनाउँदै हुनुहुन्छ। पाहुनालाई पनि फेरि खाना खुवाउनु पर्ने हुन्छ आज। सो त्यही भएर खाना तरकारीहरू पनि बनाइसकेर अनि ढुक्क हुन्छ भनेर हामी चाहिँ तरकारी पनि बनाउँदै हुन्छ मम्मीले चाहिँ यता। म चाहिँ अब टिका मोल्नतिर लाग्छु, टिका मोल्छु फर्स्टमा। अब सुरुमा चाहिँ फुल खोज्नुपर्ने हुन्छ, फुलहरू, फुल लिन जान्छु। अनि यहाँनिर म चाहिँ यसपालि सयपत्री एउटा मात्र फुलेको कि के हो, यता घर अगाडिको चाहिँ एउटा फुलेको रहेछ। यहाँनिर कस्तो राम्रो देखेको। यो सयपत्री लानुपर्छ। अब त्यसपछि यहाँनिर फुलेको रहेछ, यहाँनिर फुलहरू छ है। धेरै त छैन रहेछ यो फुलहरू पनि, यसरी थोरै फुलेको रहेछ। ए अब एक दुई ठुङ्गा लगेर अनि बाबरीको फुल चाहिँ राम्रो हुन्छ। यसपालि चाहिँ हाम्रो मम्मीले चाहिँ जमारा छर्नु भएन त, अनि त्यही भएर यस्तो फुलहरूले नै अब टिका लगाउनु पर्ने हुन्छ, फुलहरू अक्षताको रूपमा। तर कस्तो राम्रो देखिरहेको, तिनवटा मात्र रहेछ फुल पनि फेरि। यति रहेछ है फुल चाहिँ। अब बाबरीको फुल उ गर्नुपर्ने हुन्छ। यो फुल यहाँनिर, अब यहाँनिर चाहिँ बाबरी फुल छ। यहाँनिर बाबरी फुल लग्यो भने झन् राम्रो हुन्छ यो टिकाको लागि।
टिका लगाएर यो बाबरी फुलको बास्ना ओभर दामी लाग्छ मलाई। तर यो पुरै पानी परेर हिलो हिलो भएछ क्या अलिकति धेरै। यसलाई धुनु पर्ने रहेछ एकचोटि। धोएर अनि लानुपर्ने होला। यति लगिराख्ने, यतिले पुग्छ होला। अलिकति लगौँ न है, अलिकति धेरै लान्छु। यति भए पुग्छ होला। बाबरी फुलको यो कसकसलाई थाहा छ होइन, यसको चाहिँ बास्ना मिठो हुन्छ है टिका लगाउँदाखेरि क्या। अनि जमरा भयो भने झन् राम्रो, होइन भने चाहिँ यो डाम्मी। म यहाँनिर धुन्छु यसलाई। धोइसकेँ, अब चाहिँ लान्छु म। तर उपर हिलै हिलो हौ, जताततै हिलो हिलो। घर हिजो मात्र लिपेको, कस्तो फोहोर भइसक्यो पानी परेर परेर। अनि आजको मौसम चाहिँ यस्तो छ है गाइज। अनि आजको मौसम चाहिँ यस्तो छ, यहाँनिर देख्न सक्नुहुन्छ। अलिक कस्तो खालको भने जाडो जाडो छ। अनि घाम लागेको छैन, पानी परेर भर्खर रोकिरहेछ। हिजो बेलुकादेखि पानी परेको, बादल लागिरहेछ ठाउँ ठाउँमा डुम्मा डुम्मा। यसलाई चाहिँ म यहाँ राख्छु। अब चाहिँ म यहाँनिर टिका मोल्छु। कस्तो राम्रो देखेको, तर थोरै मात्र रहेछ फुल चाहिँ, त्यही पनि अब यसलाई यस्तो गरेर म यहाँनिर टिका मोल्छु एक साइडमा। यहाँनिर मैले चामल चाहिँ भिजाइसकेँ। चामल भिजाएको चामललाई चाहिँ यहाँ हाल्छु। अब चाहिँ यहाँनिर चामल भिजाइसकेको। अनि अब यो दही र चामल मोल्नुपर्छ यसलाई चाहिँ। ल्या, दही बढी भयो कि के हो? छोक्रा चाहिँ हाल्नुपर्छ अलिकति। छोक्रा हाल्नुपर्छ अलिकति। जति दहीले मोल्यो त्यति राम्रो हुन्छ यो। ल, टिका मोलिसकेँ, अब दियो तयार पार्नुपर्ने हुन्छ। दियो पनि रेडी भइसक्यो। अब चाहिँ यहाँनिर दियो दामी देख्यो अब चाहिँ। फाइनली गाइज, म चाहिँ रेडी भइसकेँ यहाँनिर। अब चाहिँ टिका लगाउनु पर्ने हुन्छ। एक्लै छु नि त, अनि त्यही भएर अब भाइ बहिनीहरू आउँछ, अनि त्यसपछि दिदीहरू आउनुहुन्छ होला, अनि त्यसपछि टिका लगाउनु पर्ने हुन्छ। अनि पुरै यता चाहिँ हुस्सु लागिरहेछ, यस्तो भएको छ मौसम चाहिँ, पानी पनि फेरि सिमसिम सिमसिम पर्दैछ। अनि यहाँनिर कस्तो राम्रो फुल छ हाम्रो। अनि मैले चुरा पनि किनेको छु, चुरा। अझै रेडी भइसकेँ म चाहिँ। अब टिका लगाउनु बाँकी छ। तर फेस चाहिँ कस्तो भयो, निन्द्रा नपुगेर कस्तो भएको छ मेरो फेस चाहिँ, कस्तो कस्तो। चाहिँ यहाँनिर टिका लगाउनु पर्ने बेला भयो।
हो, ठिक्क दाम। मोल इमा ख्याम भ्याम बरी भ्याम बरी जुम फुना, जुम फुना नि सब।
हामसे पाचाम कान्छी। ओके।
लान्डीको सबै ठाउँलो इमे दुष्ट इमे है इति टिका इमे।
आसी खड इमे फेम्टो भोरी डुम्मे पापा आसी दा भोरी लासी पचबा पर न्या। मराइसे पट्टमा इम्पेटो को हुन्छ छक्क न ठिक्क।
सम भित्र बा दिन।
हो, भयो, भयो, इम्पेट भयो।
हामसे पालो।
आपि यो टिका दा।
तिमी आति छ।
हाँ? ना माइला सापा मा इमे झोल पानी पानी। त्यामा पासो र मालो पर्छ।
गेन्जे गुइमै नानी र।
या, इम्स्याले जिउ पुचिल्ने।
ल, ल, ल। हाँ, यो को नन्डे यो को दा पुकनी नानी, बा, कि मान्नु कले, असिले वो छ।
दाजु।
लिपस्टिक चाहिँ त्यहाँ पामा पाइयो हो।
सधैँभरि अन्नी ठानी पनि ब्लान्डी कनो इमे।
तिनजना पाइ, आलु के
छ?
ढोक पासी पर्छ पापा, ढोक पासी पर्छ मामा, ढोक पास्ता मुनलाई। लु, लु, ढोक टाक्ता। पाहुनाहरू चाहिँ आइसक्नु भएको छ यहाँनिर। यता हेर न ओसन। कोरलाई ढोक।
पाँच चोटि फोन पा त्यहाँ फुक्टुममा चाहिँ सोजप्ती कहाँ उमार पनि त्यहाँ उका त्यहाँ।
अहिले चाहिँ म चाहिँ फेरि भाउजूकोमा जाँदैछु टिका लगाउनु। यहाँनिर बाटो यस्तो छ है, यस्तो छ, गाह्रो छ।
कने लाख वर्षमा यत्रो सधैँभरि हामीसे 2082 साल असोज लम बडा दशैं शुभकामना। हाम्पारा 12 महिना लाग्छौ। बडा दशैं उपलक्ष्यलो पट्टपा दही चामल टिका कुपिल हाम्पारा उज्यालो दुमिमसे उज्यालो दुम्सा खो। बर पिपल चिरिमसे मौले दुम्सा, सिला पारसे चिर्सा, सगरमाथा हिमाञ्चोलीसे उच्च दुम्सा। बाक्चो हाल्चो जोचो सबै दुमकने गति ढङ्गा भासी क्या। आम्रो फले। हल गागो जिल्ला भालो पट्ठु।
खै पिट्टु 5 मिनेट आफ्नो फोन चार्ज पामना। 29% लाने रे।
टिका लाउनु।
बल्ल बल्ल लाइन ला।
भोलो भाइ, इदुम कने लो। नानी। ह्याप्पी दशैं, बडा दशैंको शुभकामना। आमा
दशैंको ह्याप्पी बर्थडे के हो?
सबै रोग ब्याक टाइफाइड, जन्डिस जस्तो रोग ब्याक दुर्गा भवानी प्रसाद खो स्याक्टी ब्राक्टी गाना आका।
चिनजान चाहिँ नि हुनुपर्छ डेमे के हामी।
चिनजान चाहिँ पासे भयो। रिजन भाइ, भाइ त।
कुरा बुझ्नु छैन। आसी चाहिँ।
बिहे पाइचा, पाइचा, दामी चेल पास सके।
बिहे चाहिँ आसी भएको अरू अरू।
आम्ती त चिचेर चिसो को आएको कान्छी।
दुर्गा भवानी राज दशैं।
कपालमाथि हो। बाटो लेट कान्छ छैन के टिका बासी।
हाम्पारा खै कुपिल अचिता ग्यामको उज्यालो दुमे दियो कलश उज्यालो बर पिपल स्या मौले दुम्सा हिमाञ्चोली स्या उतुरो सख। हाल्चो पिचो जोचो बाक्चो सबै दुम्कने प्रगति उन्नति, आफूले प्रगति उन्नतिलाई जारी चम्कने।
आइबिस नै चप्चो भएको है।
टमलै कोही कोही नारी चम्कने काटे खाली चम्चा।
आयो।
सधैँभरि मैला लालम टिका बाइचो आसिक टाक्चो सबै डुमकने शत्रु दुश्मन जोरी लाडुमकने लाई डुम्ने आन बोली आन कामकाज भए डुमकने इन्बिलाम भाट।
म चाहिँ त्यहाँ सालोमी हालोमी यसो टिका पाइसि। अब हामी फेरि टिका लगाउनको लागि दिदीको घर जाँदैछौँ। हामी चाहिँ आज म चाहिँ हिँडेको हिँडेकै छु। बाटो चाहिँ यस्तो छ।
लो ठिक्क म तयार पोरी आमा र बेक्या।
ए, मजा आयो।
तयार पो मेरे आमा ढुक्कै माटो राति यात्ती रे। लोसो ढुक।
हामी चाहिँ फेरि टिका लगाउनको लागि अर्को घर सर्दैछौँ भाउजूकोमा।
नुसा क्वाचा माल्ने? नोसा क्वाचा माला। फिट ढमकुम नमै फिट मारे क्वा। अन्त हामी। हाई हेलो एपार आमा।
हामीहरू चाहिँ भाउजूकोमा फेरि टिका लगाउन आएको छौँ माथि सिरान टोल। सिरान टोल होइन हौ, के भन्नु?
सिरान कुडु।
भाउजू, राख्यो त्यो दाम साह्रो गएको।
सम्पूर्ण पार्का उ।
आमा सम्पूर्ण। इमा गेम चाहिँ रहेछ न, इम्से सोइ। कैमा कल सम्पूर्ण कोट के सेरा
के कलो पिरा भाउजू।
हुन्छ, या मेरो चचाइर नि के होला नि? सात मुलुक के हाल पुन, हाल पुन भाउजू। हालो मे, हालो मे से बाबुडा त्यस।
च्याप लाइस त दिदी। खोइ, आसिक चाहिँ टम लम्से?
आसी त टप्पी पावा। सारा जो आचे बा आसी।
इमले टिका न आमा चिचे त वाट्टा।
फाइनली अब चाहिँ म घरतिर लागेको। कतिसम्म टिका लगाउँदा लगाउँदा, टिका लगाउँदै, चिसोहरू खाँदै हिँड्दै 2 बजेको थाहै भएन है, कति छिटो 2 बजेछ। मैले भर्खर, अब चाहिँ मोबाइलको चार्ज पनि छैन, भर्खर हेरेको थिएँ मैले यहाँनिर कति बज्यो भनेर, 2 बजेको मलाई थाहै थिएन। आमा, आज त दिउ खाँदा खाँदाखेरि, चिसो खाँदा खाँदा चिसोले नै मात्न आँटिसक्यो म त। बिहानदेखि केही खाएको छैन, त्यही चिसो खायो खायो खायो, टिका लगाउँदा लगाउँदै 2 बजेछ। भाउजू, घाँस मडुमे? अब अझै घर फर्किएँ म। दुई रामे लेखे बाटो रहेछ। दुई त। फाइनल्ली हामीहरू चाहिँ यहाँ फोटो खिच्नको लागि हेलिग्राउन्ड आएको छौँ यहाँनिर। यहाँ बहिनी छ, हेलो भन यहाँ। यहाँनिर यहाँदेखि चाहिँ सिनहरू राम्रो आउँछ क्या, त्यही भएर यहाँनिर फोटो खिच्न आएको छौँ। यहाँदेखि देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो घर। अरू घरहरू चाहिँ यता अरू घरहरू पनि छ, तर यहाँ छेक्दो रहेछ है, रुखहरूले छेकिँदो रहेछ यहाँ। हेलो गाइज, फाइनली हामी चाहिँ घाँस पनि काट्न गएर आइसक्यौँ, घाँस काट्न गएर। अनि आज चाहिँ रात पऱ्यो यति पनि म गलेँ पनि आजको दिनमा टिका लगाउँदा लगाउँदा। अब चाहिँ आजको भ्लग यति मात्रै हो। बाई बाई, नेक्स्ट भ्लग लिएर आउनेछु अर्कोचोटि भन्दै म सुत्न गएँ अरे क्या। Bye bye.